नमस्कार महोदय। यी चार कुरा नभएको मान्छे जीवनमा कहिले पनि सफल हुन सक्दैन। त्यसैले यदि जीवनमा सफल बन्नु छ भने यी चार कुरा चाहिन्छ। आउनुस्, के के हुन् ती चार कुरा? जान्न मन छैन तपाईलाई? अवश्य नै छ। भिडियो अन्तसम्म तपाई साथमै रहनुहुनेछ। जीवनमा पहिलो कुरा त सफल मात्र भएर पनि पुग्दैन यदि उसमा असलत्व भएन भने। सफलताले मात्र पनि जीवन सुखद बन्दैन फेरि, र जीवनमा असलपन भएर मात्र पनि पुग्दैन यदि उसमा सफलताले छोएन भने। त्यो पनि बिना नुनको तरकारी तुल्य हुन्छ। तसर्थ सफलता र असलपन दुवै जोडिनु अपरिहार्य छ पहिलो कुरा त जीवनका लागि। तसर्थ चरित्र र भावनात्मक विश्लेषणसहित त्यस्ता चार सूत्रहरू आजको अङ्कमा म बताउँछु जुन मानिसलाई सफलता र असलताले चुल्याउनेछ। पहिलो कुरा त चारको महत्त्व बुझ्नुहोस् है। चारको महत्त्वका कुरा गरौँ अनि चार नम्बरतिर लागौँला, 1 2 3 4 गरौँला। चारको महत्त्व, चार वेद, चार धर्म, चार कर्म, यी चार दिव्य वरदानलाई चार मानसिक विशेषता भन्न सकिन्छ। आउनुहोस् जानिराखौँ उच्च मानसिकताले जीवनलाई असलत्व र सफलत्व दिने चार सूत्रहरू के के हुन् त। नम्बर 1, पहिलो नम्बरमा के हो भन्दा समझदारी। तत्कालको आकर्षणप्रति संयमित हुनु, अंकुश लगाउनु, दूरगामी चिरस्थायी परिणतिहरूको स्वरूप बुझ्नु, तदनुरूप निर्णय गर्नु र उपक्रम अपनाउनु, यी समझदारीहरू हुन् भनिन्छ। आजभोलि मान्छेले बुद्धि नपुर्याउँदा खान हुने भन्दा खान नहुने चिजहरू धेरै खाइरहेको छ, हैन? सोच्न हुने भन्दा सोच्न नहुने धेरै सोचिरहेको छ। कामुकताको चिन्तन बढी गरिरहेको छ, हैन? उन्मादमा शरीर र मस्तिष्कलाई खोक्रो बनाउने काम गरिरहेको छ, हो कि होइन? त्यो उन्मादमै भइरहेको, केवल खोक्रो मात्रै भइरहेको छ, त्यसले अरू कुनै उपलब्धि दिएको छैन। यी र यस्ता दुष्परिणामले अन्य अदूरदर्शिता उत्पन्न गरेको हुन्छ र तिनकै प्रेरणाले मानिस दुराचारमा उत्रेर कुकर्म गर्न थाल्छ मेरो प्यारे महोदय। र आफैले के हुन्छ, प्रताडना भोग्नुपर्ने परिस्थिति स्वयं आफूले आफैलाई ल्याउँछ। अदूरदर्शिताकै कारण मानिसहरू माछा झैँ सामान्य प्रलोभनमा परेर बहुमूल्य जीवन ध्वस्त पारिरहेका हुन्छन्। सानो कुराको लोभमा परेर आफ्नो जीवनलाई बल्छीमा हालिरहेका हुन्छन् माछाले जस्तै। तसर्थ समझदारीले काम लिनुपर्छ। समझदारीले साथ दियो भने इन्द्रियहरूको संयम अपनाएर ती छिद्रहरूलाई सरल अथवा सरलतापूर्वक रोक्न सक्छ जुन छिद्रले जीवनलाई छिन्न भिन्न पारिरहेको हुन्छ। समझदारी अत्यन्त महत्त्वपूर्ण कुरा हो। यो कुरालाई हामीले कहिल्यै पनि कुनै पनि स्थिति परिस्थितिमा भुल्नु हुँदैन। अब नम्बर 2, इमान्दारी। एउटा सत्य भनौँ, इमान्दार हुन सजिलो छ तर बेइमानी हुन कठिन छ। किनभने बेइमानीका लागि धेरै प्रपञ्च र छलकपट गर्नुपर्छ। स्मरण राख्नुपर्ने कुरा चाहिँ, सम्झिनुपर्ने कुरा चाहिँ के छ भने इमान्दारिताकै आधारमा मानिसले आफूलाई विश्वासी प्रमाणित गर्न सक्छ र त्यही व्यक्तिलाई सबैको सहयोग प्राप्त हुन्छ र सम्मान पनि मिल्छ। तसर्थ इमान्दारिता पनि त्यस्तो चिज हो जसले मानिसलाई मान्छेलाई सफल पनि बनाउँछ र असल पनि कहल्याउँछ। यो कुरालाई पनि नबिर्सौँ। इमान्दारिताबाट अथवा इमान्दारिताको बाटोबाट हिँड्यो भने जीवनमा सफलता जसरी पनि भेटिन्छ। बेइमान कसलाई भन्ने त भन्दा जसले विश्वास गुमाएको छ त्यो बेइमान हो र बेइमान व्यक्तिलाई पनि इमान्दार कर्मचारी कामदारको आवश्यकता परिरहन्छ। यसैबाट स्पष्ट हुन्छ कि इमान्दारिताको महत्त्व। दुनियाँमा ठुला ठुला धन्दा चलाइरहेको बेइमानी फटाई हैन व्यक्तिहरू हुन्छन् नि, उनीहरूले पनि कर्मचारी चाहिँ इमान्दार खोजिरहेका हुन्छन् कि। बेइमानको हाँडी धेरै टिक्दैन मेरो प्यारे महोदय। यसले क्षणिक फाइदा दिएको देखिए पनि अन्ततोगत्वा बदनाम गराउँछ, पतन गराउँछ। बेइमानीको हाँडी धेरै टिक्दैन, चाँडै फुट्छ। इमान्दारिता सधैँ टिक्छ। यसैले सफल र असलतामा पनि पुर्याउँछ। इमान्दारितालाई कहिल्यै पनि नबिर्सौँ, कहिल्यै पनि नछोडौँ है मेरो प्यारे महोदय। यो नम्बर 2 कुरा भयो। अब नम्बर 3, तेस्रो भाव पक्ष भनेको जिम्मेवारी, जिम्मेदारी हो। प्रत्येक व्यक्ति शरीर रक्षा, परिवारको व्यवस्था, समाजको निष्ठा, अनुशासनको पालना जस्ता कर्तव्यमा बाँधिएको हुन्छ। प्रत्येक मानिस जिम्मेवारीलाई पूरा गर्नेको मात्र विश्वास बढ्छ, मान बढ्छ, इज्जत बढ्छ। यहाँ विश्वसनीयताको आधारमा मात्र व्यवस्था बनिरहन्छ, जसले गर्दा उसलाई विशेष जिम्मेवारी दिइन्छ, प्रगतिको शिखरमा पुग्न सक्षम हुन्छ। त्यसैले जिम्मेवारीलाई कहिल्यै पनि नबिर्सौँ, जिम्मेवारीलाई सही तवरले वहन गर्ने यत्न प्रयत्न हमेसा गरिराखौँ। जिम्मेवार मानिसलाई सबैले इज्जत र प्रेम दिन्छन्, उसैको व्यक्तित्व बढ्छ, उसैको व्यक्तित्व चम्किन्छ र पराक्रम पनि उनीहरूले मात्रै प्राप्त गर्न सक्छन्। जिम्मेवारीलाई सही तरिकाले वहन गर्न सक्ने मान्छे नै सफल र असलको कित्तामा पर्छ भन्ने पनि बिर्सन नहुने अर्को कुरा हो मेरो प्यारे महोदय। आज हामीले यही कुरालाई गुमाउँदै गइरहेका छौँ र त कैयन प्रकारका समस्याहरूमा झेलिनुपर्ने बाध्यता आइरहेको छ। नम्बर 4, हामीले बिर्सन नहुने चौथो कुरा, चौथो सम्पदा हो बहादुरी। हिम्मतले भरिएको साहसी निर्भीक व्यक्ति अनि परायण व्यक्ति सबैको अघि हुन्छ। जोखिम भए पनि त्यो मार्गमा हिँड्नु जुन निष्ठताको साथै अविच्छिन्न रूपमा जोडिएको कुरा हो। सङ्घर्ष बिनाको असफलता र खराबी दुवै भस्म हुँदैनन्, नष्ट हुँदैनन्। सङ्घर्ष बिना असफलता र खराबी दुवै भस्म हुँदैनन्, नष्ट हुँदैनन्। सङ्घर्षका लागि साहस अनिवार्य छ। कायर, डर छेरुवा, दिनहीनहरू दुष्टलाई पनि दुत्कार्न सक्दैनन् मेरो प्यारे महोदय। नबिर्सौँ यो कुरा। यहाँ आज असफलताको पगरी भिर्नु अथवा भिरेर हिँड्नुपर्ने परिस्थिति यही कारणले आइरहेको हुनसक्छ। त्यसकारण सबैको अगाडि शिर ठाडो गरेर हिँड्न पनि बहादुर मान्छे चाहिन्छ कि जसले जसोतसो समस्याबाट फुत्कने नीति अपनाएको हुन्छ। त्यस्ता व्यक्ति कोही न कोहीको चेपुवामा परिदिन्छन्। एक ठाउँमा त कुनै न कुनै बहाना बनाएर छल कपट गरेर त्यहाँबाट निस्केलान्, त्यो समस्याबाट उम्केलान्, त्यो समस्याबाट फुत्केलान्। तर त्यस्ता व्यक्ति फेरि कहीँ न कहीँ गएर कसै न कसैको चेपुवामा परिरहन्छन्। उनीहरूले कहीँ गएर पनि सही सुरक्षा प्राप्त गर्न सक्दैनन्। बहादुरमाथि भन्दा कायर विरुद्ध आक्रमण भइरहन्छ दुनियाँमा। तसर्थ बहादुरी पनि गर्न जान्नुपर्छ। पञ्चशील र चार वर्चस्व, यी 9 संख्या योग धर्म अनुसार छ। सौर्यमण्डलमा 9 ग्रह छन्, नवरत्न र सिद्धिहरू पनि 9 संख्यामै छन् मेरो प्यारे महोदय। 9 ग्रह त तपाईँलाई थाहा होला नि, छ कि छैन? छ भने कमेन्टमा लेख्नु होला। यी 9 गुणहरूमध्ये जसले जति अपनाउन सक्यो ऊ त्यति नै ठुलो ईश्वर भक्त र धर्मात्मा पनि कहलिन्छ। धर्म र कर्मको उत्कृष्टताले नै स्वर्ग भेटाउने हो मेरो प्यारे महोदय, उल्लास भेटाउने हो, तृप्ति र शान्ति पाउने हो। तसर्थ यी चार सूत्रहरू, जुन सूत्रहरू मैले बताएँ, जुन चार शर्तहरू बताएँ, यी चार शर्तहरूलाई अपनाएर अगाडि बढ्ने मान्छे ढिलो चाँडो अवश्य सफल र असल कहलिन्छ भन्ने कुरामा कुनै पनि शङ्का गर्न पर्दै पर्दैन। यति कुरा हो मैले आज तपाईलाई बताउन खोजेको। भिडियो कस्तो लाग्यो आफ्ना कुराहरू कमेन्टमा लेख्नुहोला। भिडियो मन पर्यो भने सेयर गरेर पनि साथ दिनुहुनेछ भन्ने अपेक्षा राख्दै अर्को भिडियोमा भेट्ने बाचा गरेँ। लोकान समस्ता सुखिना भवन्तु।